हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ अब आज पनि विशेष भ्लग लिएर आउँदैछु। अनि तपाईँहरू सन्चो के कस्तो छ? म पनि एकदम ठिकठाक छु भन्नुपर्छ। म चाहिँ आज साउने सङ्क्रान्ति मेलातिर जाँदैछु। बिहान मैले उता रिल्स पनि बनाएर हालिसकेको छु, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? साउने सङ्क्रान्ति मेलामा जानको लागि अब पैसा चाहियो। पैसाको लागि चाहिँ मैले बाक्सा बिहान बिहानै हेक्सा ब्लेडले काटेर खोलेछु, चाबी नभेटाएर। र यतिखेर अब पानी चाहिँ पर्ला पर्ला जस्तो गरेछ, तर नपर्ला भन्ने आशा छ। अब मौसममा हेर्दाखेरि 4 बजेसम्म चाहिँ खासै पानी देखा छैन, त्यसपछि चाहिँ पानी छ। यतिखेर रन्नामको भ्यू चाहिँ यस्तो छ, मेला लागेको ठाउँ चाहिँ यहाँ तल छ, छेकिराखेको क्या भर्खर। यहाँ चाहिँ मेरो घर भइहाल्यो, के टक्क लगाएर हेर्न सक्नुहुन्छ। ऊ माथितिर पनि छन्, घर देखिन्न। दाईहरू घरमा रेडी हुनुहुँदै हुन्छ, भाइ चाहिँ उता कोठामा रेडी हुँदैछन्। ए हाम्रो यहाँ प्रेम झाँक्री ए यता साउने मनाउँदैछन्। र कहाँ जानुभयो र आमा?
म यहीँ छु।
आज के भन्ने विचार छ?
आज के भन्ने, अब साउन 1 गते सङ्क्रान्ति।
आज के भन्नुहुन्छ?
अब छोराहरू मेला हेर्न जाँदैछौ, बाबा मामा कहाँ जाने भन्नुभयो, अब म घर बस्ने।
म घर कुरो होइन र।
म घर कुरिया, बजै बिहानै जानुभयो, बाजे घाँस काट्न, लाटा ठुल्बा घाँस काट्न।
के ल्याइदिउँ भन्नुहोस्?
मलाई अब अरू के ल्याइदिन्छ, अरू त्यही चुरा ल्याइदेऊ, हरियो चुरा।
अरू?
अरू के ल्याइदिनु, त्यही भए हुन्छ।
ल, अरू केही खानेकुरा?
खानेकुरा केही चाहिन्न, यही छ सबै।
ल ल साथीहरू, अब हाम्रो यात्रा चाहिँ अब निस्किने बेला हुन लाग्यो। एकछिनमा हामी निस्किन्छौँ। अब साथीहरू भेट भएपछि फेरि बनाउँछु। ल साथीहरू, म चाहिँ यसो विमल सरलाई देखाउन जान्छु है त, कहाँ हुनुहुन्छ। म त जुत्ता चाहिँ लगाएको छैन, एक जुत्ता लगाउँछु होला। विमल सरको हालत देखाइदिउँ है त।
म नखिच्ने यहाँ यस्तो मैले भनिरहेको छु।
यो अवस्थामा हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ टक्क लगाएर।
है कलर यस्तो छ यहाँ।
ल म पनि अब जुत्ता लगाउँछु। जुत्ता लगाइसकेपछि देखाइहाल्छु। ल मेरो जुत्ता चाहिँ अस्ति नै असारेमा लाएर गएको, धोइए छैन, पुसपास गरेर चलाएर हिँड्दैछु। ल ल त साथीहरू, फाइनल्ली म निस्किसकेँ ब्याग स्याग बोकेर। ब्याग बोक्ने म मात्रै, कसैले बोक्दैनन्, सामान हाल्छन् मात्रै। दुईजना त्यहाँ, यहाँ आमा यहाँ हुनुहुन्छ, बाबा चाहिँ भर्खर नुहाएर बस्नुभयो। ल बाबा चाहिँ अब मामा घरतिर जाँदै हुनुहुन्छ।
अब ससुराली जाँदैछु म।
आमा यहाँ हुनुहुन्छ। ल र म लागेँ। ल साथीहरू, फाइनल्ली म लागिहालेँ। खै गाई चर आउनु भएन। अब भन्दा भन्दै पनि यसै गाई चरलाई एकैछिन देखाउनु पर्यो। केही भन्ने हो कि जनगुनासो केही छ?
केही छैन, अब पानी आउनु लाग्यो, अब मेला हेर्नु जानु लाग्यो।
यता
म कहाँ जानु लाग्यो मैले मेसै आएन, अब के भन्ने।
तर हिँड्ने हो कि मास्क लाउने?
तर हिँड्ने। कालो मास्क त लगाएर हिँड्ने। आज होइन होला र त्यस्तो अब।
यो त फेरि मैले तपाईँलाई हेर्नुहोस्, बाक्साबाट झिकेको पैसा आज यही हो।
ल्याउ र फेरि।
फाइनल्ली साथीहरू, म अलिक घरदेखि तल आएको, बाटो चाहिँ लास्टै चिप्लो रहेछ। हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ। ओमे बाबु उहाँ गएछ, नाजु मान्छेलाई नजा भनेको मानेन। ऊ हेर्नु न, एउटा ज्याकेट त उसले हालेको नि छैन ल्याएर, ऊ लगाएकै छैन ऊ। गाइजहरू, बाटो एकदम चिल्लो छ गरे,
चिप्लो, स्टिप एन्ड डेन्जरियस।
हेर्नु सक्नुहुन्छ यस्तो छ बाटो चाहिँ।
यता झार्नु सक्यो फेरि अठार गर्ने होला।
फाइनल्ली धन्न म बचेकै हो। अब राम्रै रहेछ दिन भन्नु पर्यो। म चाहिँ अब साउने मेलाको लागि झर्दैछु। मेला लाग्ने ठाउँ वहाँनिर हो। यसमा चाहिँ अलिक जुम गर्न मिल्दैन अहिले, अर्कोतिरबाट जुम गरेर देखाउँछु म। ल।
ल साथीहरू, फाइनल्ली म घरबाट तल पुल क्रस पुल लिएर आइसकेँ। अनि मलाई अस्ति नै यहाँ बाटो सफा गर्दा, मेला लाग्ने बेलामा चाहिँ बाटो सफा गर्नुपर्छ नि त, त्यो बेला चाहिँ मलाई झेमरीले टोकेको यही पुलमा निरको झेमरीले हो। ए हेर्न सक्नुहुन्छ दुईजना दुई भाइ चाहिँ त्यहाँ हिँडिरहन्, हामी दुई भाइ चाहिँ एक भाइ पछाडि छन्, म चाहिँ यहाँनिर छु। यी देखिसक्नुहुन्छ। ऊ जुगा ल्याएर जुगा टिपेर फालेको ल साथीहरू। ओए केही त भएनन् हामी पनि। ल म त एकदम ठिकै रहेछु। ठ्याक्क हो यसको दुलामा छ कि झेमरी। ओइ नहल्लामै। ओ त्यहाँ अगाडि पुगिसकेछन्। यो चाहिँ मसान घाट भयो, ऊ चाहिँ साथी भयो बस्ने। यो चाहिँ अहिले सानो खोलाको अवस्था यस्तो छ। म चाहिँ कन्टिन्यू हिँडिरहेको छु। अब चाहिँ म सिधै गाउँमा गइसकेपछि, उहीँ बल हुने ठाउँमा गइसकेपछि अब अथवा खेल मैदानमा पुगिसकेपछि भिडियो बनाउँछु। यतिखेर चाहिँ म हिँडिसकेँ। ल मलाई झेमरीले टोकेको ठाउँ त यहीँ क्या साथीहरू। ऊ निस्केर बसेछ है साथीहरू। ए त्यहाँ त्यो डुलामा छ कि साथीहरू, हेर्न सक्नुहुन्छ। अलिक फटाफट आउनु होला। यो सिँढी हामीले सफा गर्ने बेलामा मलाई त्यहाँ टोक्यो कि, त्यत्तिकै त टोके होइन, ठ्याक्कै मैले त्यो यसमा डुलामा यसो हल्लाइदिएर हो कि, चकचक गरेर यो टोकेको त त्यत्तिकै चाहिँ हुँदै होइन। फाइनल लुक्समा सुशील बाबुलाई अगाडिबाट खिचिदिउँ।
अनि म यहाँ मेरो हातेर हाइयो हात कटेर।
मेरो युट्युबमा हेर्ने जतिले सबैले हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सुशील भाइ यस्तो अवस्थामा छ। भलिबलप्रतिको मोह हेर्नुहोस् नि, यस्तो भएर नि हेर्न पर्छ भनेर हिँडिरहेछ। यहाँ गाइजहरू छन्। ल अब फाइनल्ली हामी रोड बाटोमा आइसकियो। यस्तो छ हेर्नु साथीहरू बाटो, अब खतम छन् गरे साधन भएर घर ढाकेर राख्न परेछ। त्यस्तै त हो। म तपाईँलाई पिङ खेल्ने ठाउँमा पुऱ्याएर देखाउँछु ल। यहाँ अब मेलामा नगई नगई कपडा धुन लाउनु भयो रहेछ।
ए मेला होइन, एक झाँको दिन्छ माथि त यहाँ त।
यहाँ दाइ चाहिँ पानी पिउँदै, गाइजहरू पनि पानी पिउनको लागि यहाँ आएर बसिसक्नु भएको छ।
खरस्या
खरस्या हाने, खरस्या हाने,
दुई बाल्टी हान्ने हो, दुई बाल्टी हान्ने हो।
दुई बाल्टी। ए हाम्रो यो श्री जनता प्रावि हो, उहाँ माथि चाहिँ मेरो घर छ। ठक्क लाएर यो चाहिँ हाम्रो आरन्टोल सानो गाउँ मकै गाउँको फाइनल्ली हेर्न सक्नुहुन्छ। उहाँ माथि ठुलो आमा हुनुहुन्छ के अरे। म चाहिँ त्यो अवस्थामा छु, पानी खाएर निस्किन्छु। ल साउन सङ्क्रान्ति मेला व्यवस्थापन समिति हिलाको लिङ्गे पिङ गोल्टे खेल्न लाग्छ। ल मच्चा मच्चै ल झन् यता लिन्छु यार, सिधा मच्चा सिधो सिधा मच्चा सिधा। ल भयो। ओ कति छिटो हिँडेको? हजुर अँ खेलाइसक्नु ला अरे। ल फाइनल्ली यहाँ पिङ खेल्ने भनेको पिङ चाहिँ तल झुन्ने रहेछ, नखेला मलाई डर लाग्यो। अहिले माथि साऱ्यो भने खेल्ने, नभए नखेल्ने। ल अहिले अब एकछिनमा म खेलेँ भने देखाइहाल्छु है त। ल साथीहरू, नभएपछि म देखाउन्न, नभए यत्तिकै हिँडौँ। अब यहाँको म हाट बजार देखाउँछु।
त्यो पुरा हान्नु रन चाहिन्छ अर्कोले।
ए भतिजहरू आइसकेका रहेछन्।
पुरा घुमाइ घुमाइराखेको थिएँ मैले। लास्टमा
यो चाहिँ मेलाको आकर्षक है। ल
रमेश सर
नयाँ नौलो त खासै केही नि रहन्छ के अरे। उयो माथि हेरेको जे हेरेको त्यही नै हो, हेर्न सक्नुहुन्छ। यतिखेर
नाच्ने मान्छेहरूलाई देखाइदियो।
नाच्ने मान्छे होइनन् क्या। ए अर्ग्यानिक अचारहरू के हो खास यो हो? ल यो अर्ग्यानिक चिज यो चाहिँ यो कसले चिन्नुहुन्छ यहाँलाई?
त्यस्तै अन्य समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण दर्शकवृन्दहरू पनि तन्केर अवस्थामा रहिदिनु होला र केही समय पश्चात हामी तपाईँको बिचमा समेत गाजन कार्यक्रममा जोडिने जमर्को गरिरहेका छौँ। त्यसकारण तपाईँहरू पनि तन्केर अवस्थामा रहिदिनु र आफ्नो जिम्मेवारी वहन गरिदिनु हुनको निम्ति म सम्पूर्णमा विनम्र गर्छु। यस क्लबका अध्यक्ष
प्रीतबहादुर रोका, त्यसै गरी विशिष्ट अतिथिलाई तपाईँहरूको अध्यक्षता दिएर ताराखोला गाउँपालिका अध्यक्ष जीवन परब, त्यसै गरी ताराखोला गाउँपालिकाका प्रत्येक प्रशासकको अतिथि रूपमा रिजाल तथा साथै विशिष्ट अतिथि अर्जुन
म त भर्खर नाचेको ए तिमी नाचे होइन।
आजको मूल समारोहको सभाध्यक्षको हाम्रो यस क्लबको अध्यक्ष दीपक घरतीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो मूल समारोहको प्रमुख अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका अध्यक्ष खनबहादुर रिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी विशिष्ट अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका उपाध्यक्ष भीमबहादुर रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिकै सिंहासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका प्रत्येक प्रशासकीय अधिकृत जीवन सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपाका पालिका अध्यक्ष जीवन खत्री परबज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिकाका भूतपूर्व अध्यक्ष प्रकाश घरतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ताराखोला गाउँ विशिष्ट अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन ताराखोला गाउँपालिका वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष प्रेम बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन 2040 सालमा चुनाव सङ्ग्राममा सर्वप्रथम भलिबल प्रतियोगिता सञ्चालन गर्ने प्रमुख व्यक्तिहरूमध्ये एक यस क्लबका भूतपूर्व कोषाध्यक्ष फणिलाल खत्रीज्यूलाई पनि म विशिष्ट अतिथिको सिंहासन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अतिथिको सिंहासन ग्रहण गरिदिन चाहन्छु। सिंहासन ग्रहणको निम्ति केस बहादुर घरती मगर युवा विद्यादलका सञ्चालक केस बहादुर घरती, सरी केस घरतीज्यूलाई पनि म अतिथि सिंहासन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनमुखी
यो फिताले छोडिदिन्छ क्या।
अध्यक्ष पूर्णिमा लासारज्यूलाई पनि म अतिथि सिंहासन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ताराखोला समाज ताराखोला गाउँपालिका
ल साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ चिया खान बसिरहेछौँ। यहाँ हाम्रो टोलीहरू बसिरहेछन्। अब साथीहरू चाहिँ अब कोही ग्रुप छुटे। ल। ए। ल, हामी चिया खाएको भिडियो नै छ कि अब खाजा खाइन्छ, त्यसपछि बल्ल देखाउँछु म। गाइजहरू आउँदैछन्। हामीले अनुहार देखेको। ल, साउने मेलाको यतिखेर यो बजार एरिया है, हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू गाइडहरू यहाँनिर बस्नुभएको छ। फाइनल्ली म चाहिँ माथिबाट यतिखेर खिचिरहेको छु।
उहाँबाट हामीलाई नगद 5000 सहयोग प्रदान भएको छ। त्यस्तै गरी कविराज विक, ताराखोला गाउँपालिका केन्द्रीय सानी, उहाँबाट हामीलाई नगद रु 1500 सहयोग प्रदान भएको छ। त्यस्तै गरी बलबहादुर पुन, उहाँ दिपज्योति प्राविका प्रधानाध्यापक
आउन पर्यो।
भएको छ। अब भने
ताराखोलाको आफ्नै उत्पादन आलु चिप्स एकदम ठिक छ, तपाईँको भन्नुहोस्।
के छ बाबु? ठिक छ।
अनि त्यसपछि अर्ग्यानिक किवीको अचार र अनि त्यसपछि हामीसँग किवीको जुस अनि किवीको वाइन छ। एकदम अब आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ आफ्नै ठाउँको उत्पादनलाई मान्यता दिनु होला बढी। र भोलि पनि आउनु होला सबै, भोलि पनि यसैमा मेला यहीँ लाग्नेछ। र भन्न चाहन्छु मैले नि किनेर लैसकेँ, तपाईँहरू आएर किन्नु होला है। ल भन्नुहोस्, तपाईँहरूले केही भन्नुहुन्छ कि?
हाम्रो ताराखोला गाउँपालिकामा अर्ग्यानिक किवीको उत्पादन।
रेट पनि भनिदिनु न एकचोटि, यसको यति यति भनेर रेट भनिदिनु।
किवीको जुस 50 हो यसलाई।
हजुर।
र किवीको अचार 300 र किवीको वाइन 1 लिटरलाई 600।
हजुर। अनि यो चिप्सलाई?
चिप्स 100को र 20को 50 पनि पाइन्छ।
भनेपछि हाम्रो भोलिसम्म यहाँ पाइन्छ होइन सामान?
हजुर पाइन्छ।
हस् ल हुन्छ है त। ल फाइनली त तपाईँहरू पनि भोलि यहाँ भिलको साउन सङ्क्रान्ति मेलाको अन्तिम दिनमा आएर तपाईँले ताराखोलाको अर्ग्यानिक उत्पादन किन्न सक्नुहुनेछ र किनेर साथ दिनुहोला। ल साथीहरू, फाइनली म घर मुनतिर आइसकेको छु। यहाँ मुनतिर पानी खाने ठाउँ छ, त्यसपछि पानी खाएर अब हामी निस्किन्छौँ होला। गाइजहरू के छ? पानी आयो नि पसिना नि आशा गरेँ होइन र?
पानीभन्दा पसिना।
दुईजनाको लागि वेट गरियो, नभए त हामी छिटै आउने।
यतै माइला ओमे यस्तोमा छ अरे। अनि कस्तो थियो भर कस्तो छ तपाईँहरूले यसो कमेन्ट गर्नु होला।
पसिनै पसिना भइयो, अरू केही भएन।
ल यता छम दाजुले पानी पिउँदै हुनुहुन्छ फेरि हो, माइला सरले पिउँदै हुनुहुन्छ।
पानी चिसो छ
म चाहिँ पिन्न है, यस्तो तातो तातो पिउने बानी छैन अहिले।
चिसो चिसो
घर गइसकेपछि मात्र लिन्छु म चाहिँ वाटर। यस्तो हिँडिराखेको बेला आएर एक्कासी पानी खानुहुन्न भन्छ नि, त्यही भएर। ल अब आजको भ्लग यहीँ अन्त्य गर्छौँ। ल गाइजहरू एकचोटि
ल बाई बाई
सबैलाई। ल कहाँ छाता देखायो र?
छाता अब केही छैन त
ल bye bye. Like subscribe share JB भिजनलाई
JB vision.
केही नयाँ छ आज चाहिँ।
ओए
आज चाहिँ केही स्पेसल नयाँ छ,
सबै कुरा होइन र, बवाल बवाल छन्।
बवाल छ ल खतरा। तपाईँले लास्टसम्म हेर्नु भएन भने फेरि एकदम पश्चाताप हुन्छ नि।
हालत। ल साथीहरू, म फाइनल्ली घर आइपुगेँ है।
1000 रुपियाँ
घर कोसेली लिएर आएको छु।
अब यहाँ देखाउनु
ए बाबाले चाहिँ मासु काटेर राख्नु भयो रहेछ।
छोराहरू आउँछन् भने 2 वर्षको भाले यी टाउको देखाइदिउँ न यहाँ।
ए मेरो चाहिँ अब उताबाट भाइ पनि आएर रहेछन्।
गएर
ए आमाले चाहिँ मरमसला बनाउँदै हुनुहुँदो रहेछ।
यहाँ पखाइन्छ मासी चामलको भातसित।
कस्तो लाग्यो नि म यस्तो हालतमा आइसकेँ, पसिनै पसिना।
ठिक छ नि अब छोरा, चाँडो घरमै आयो बेलैमा।
लाउनुहोस् यो यहाँ किवीको अचार, अनि त्यसपछि भित्र अनि के हो के भन्छ त्यसलाई, चिप्स छ।
रेडबुल छन् कि
अनि त्यसपछि यहाँ अर्को नमस्ते एउटा
गइसक्यो क्या।
ए यो आमाको लागि चुरा
100 रुपियाँ दिनुहुन्छ यो 350 50।
250 300 पऱ्यो त्यसलाई बालासित। ए केही भन्ने हो दाइको भ्लगमा?
केही नै।
भन न भन।
म फुपू कहाँ छु भनौँ न, यो सन्देश सब कहाँ जाओस्।
ल साथीहरू, फाइनल्ली हाम्रो भ्लग अब यहीँ अन्त्य हुन्छ। भोलि फेरि भोलि देखाऊँ ल, भोलिको आजको आजै। ल
भोलि खास गइन्न होला, कोदोतिर गइन्छ होला।
यो हालत नदेखाउनु त घरिघरि।
ल।